बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। मैले बिहानै वडाका अध्यक्ष प्रदीपजीलाई फोन गरेको थिएँ, म त बिरामी बिरामी छु, गीत गाउन सक्दिनँ कि क्या, दिनदिनै कार्यक्रममा हिँड्दा हिँड्दै जोत्दा जोत्दै थाकेको गोरु जस्तो भएँ म त भनेको, तपाईँ पाल्पा आउनुहोस् मात्रै, यस्तो ताली बज्छ यस्तो ताली बज्छ, हराएको जाँड पनि आउँछ भन्नुभएको छ प्रदीपले। ताली त मोरै बज्दैन, यति भने पुग्यो। धेरै आमाहरू आउनु भएको छ। हुन त कतिले मेरो नाम तिजे गाएको पनि राखिदिनु भएको छ। तिजका गीतलाई त्यस्तै माया गर्नुहुन्छ। कहिले हे क्यारम चम्मै राम्रो नाचे मोरीले, क्यारम मरकै कम्मर भाँचे मोरीले, क्यारम हेर न कसरी हाँसे मोरीले भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। हेर न ओइ बाटुली यसरी हो नाच्ने, बारुली कम्मर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने, यो गीतलाई पनि माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्ने हो। त्यहाँ अगाडि आमै कपाल कनाएरै बस्नु, त्यो काले बल्ल मुन्ट्यो घरमा भैँसी भोका भने हो कि। एक फेरि सबैको तालीलाई त 1 2 3 4, 1 2 3 4, ए जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई, हे जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको छ। यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ कि यहाँले धेरै माया गर्दा गर्दै योपालि तिजा त लौरी हराएर मरो, अहिलेसम्म भेटिएको छैन त्यो लौरी। यहाँ त कसैले टेक्नु भएको छ? ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी। बुढी सासू पनि आउनु भएको छ। कति ला ए छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। आमालाई धेरै धन्यवाद है, छाला पनि ठ्याक्राक्क मेरै जस्तो रहेछ। धन्यवाद छ। म सबै गीतहरू क्रमशः गाउँला। सुरुमा चाहिँ त्यही गीत गाउन मन लाग्छ, गाउनु पनि बडो गाह्रो छ, मेरो आफ्नै शब्द लय हो। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर भन्ने बेला हो भने छोराछोरी अस्ट्रेलिया पठाउने होला। अहिले त 11-12 पढ्ने भाइलाई बाबु तिमी 12 सकेपछि के गर्छौ भन्यो भने दाइ IS दिएर अस्ट्रेलिया जान्छु भन्छ। नेपालमा त बस्छु कोही पनि भन्दै भन्दैन। नेपालभित्रै रगत पसिना बगाउनुपर्छ, नेपालमै बस्नुपर्छ, आफ्नो बुवा आमासँग बस्नुपर्छ भनेर यहाँले भन्नुहोला। विदेश गएपछि मान्छे फर्केर आउँदैन, जिन्दगी उतै सकिन्छ, लिनु दुःख दुःख मात्रै हुन्छ। त्यही भएर यो गीत गाउँछु। एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भनिदिनु होला, कस्तो सुन्दर रहेछ त। हे मलाई अमेरिका, भोक लागिसकेको छ क्या फेरि। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लाइनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। मलाई हुस्की भन्दा ऊ त्यहाँ यसरी बस्ने त बोल्दै बोल्नु होइन, हाँस्नु हाँस्नु मात्रै। बेलुका गर्मी गर्मी छ, बेलुका चिरेपछि यति भन्ने मान्छे दाइले है भन्नु है, कस्तो सुन्दर छ है। ए मलाई हुस्की पनि, बल्ल बल्ल यही गर्नुहोस्, यहीँबाट नहाँसे केही लाग्दैछ। ए मलाई पोसिलो नि। धेरै धन्यवाद छ। यो गीत गाउने काम पनि गाह्रो हजुर, यो अमेरिका गीत झन् गाह्रो छ, हेर्नुहोस्। ए मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि यही भन्दा भुँडी त भित्रै छिर्दो रहेछ, सास फेर्न मिल्दैन, यही केही भन्नुपर्छ नि। आज बिहानै आमाले फोन गर्नुभएको थियो, बाबु कहाँ छस् भन्नुभयो। हिजो मेरो तौलिया कपिलवस्तु कार्यक्रम थियो, म पनि हिजो कपिलवस्तु तौलियामा कार्यक्रम थियो, त्यहाँ राति रहेछ कार्यक्रम ल्याउनुहोस्, राति 1 बजे बल्ल सकिएको थियो। राति यो कार्यक्रम सकेर भर्खर पाल्पा जान लागेको छ भनेको बरु तँलाई कस्तो आनन्द आइहाल्छ, किन आमै भनेको गीत गाए हिँड्यो भने स्वर फत्ता हुने जस्तो।
कति गाह्रो, कहिले रुवा लाउँछ, कहिले घाँटी बस्छ, कहिले भोक लाग्दैन, ग्यास्ट्रिकले हजुर पेट डुम्म परिरहेको छ। हरेक कामहरू गाह्रोले हेर्नुहोस्, यसो सोध्छु सजिलो काम त केही पनि रहेन हेर्नुहोस्। गीत गाउन पनि गाह्रो, नाच्न पनि गाह्रो, व्यापार व्यवसाय गर्न पनि गाह्रो, राजनीति गर्न पनि गाह्रो, खेतीपाती गर्न पनि गाह्रो, पढ्न पनि गाह्रो, पढाउन पनि गाह्रो। त सजिलो केही छ त? केही छैन हजुर। हजुर हरेक कामलाई सरल र सजिलो सम्झन मात्रै पर्ने रहेछ। हेर्नुहोस्, एउटा गीतै छ नि मेरो, जे गर्न नि गाह्रो भन्ने। हे जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो गइन। हे हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, आमै ढाड दुखेर मारो, ए क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली त आफै बज्छ। मलाई थाहा छ, मलाई त जाँदा नि मलाई कलाकार हो जस्तो लाग्दैन। हेर्नुहोस्, सबै आफ्नै बुवा, आफ्नै आमा, आफ्नै दाई, आफ्नै भाउजू, आफ्नै दिदी, आफ्नै भिनाउजू, सबै आफ्नो लाग्छ त्यो सबैले। म त एउटा आँगनमा बसिरहेको छु, तपाईँहरू पिँढीमा बस्नु भएको छ, यसै घरमा बसेको जस्तो लाग्छ मलाई। कहीँ जाँदा म कलाकार जस्तो लाग्दैन अहिले, किनकि सबैले माया गरेर म कलाकार बनेको, मैले मात्रै गीत गाएर म कहिले कलाकार बन्नै सक्दिनँ। यहाँले यति आशीर्वाद दिनुभएको छ, त्यही आशीर्वादले म कलाकार बनेको। त्यहाँ त आमाहरू देखिरहेको छु, यहाँ यसरी आमाहरू देखिरहँदा मैले मेरो आमा सम्झन्छु जहिले पनि। हेर्नुहोस्, हाम्रो आमालाई पहिला पहिला आमा नाच्नु न भनौँ भने कहिले पनि नाच्दैन नाच्ने। हेर्नुहोस्, आमा नाच्नु भनौँ नकारा नै कान्छा। मेरो 3जना दिदीहरू दुईवटा दाजुभाइ हो, नकारा नै कान्छा। पहिला तिमीहरूलाई हुर्काउँ, तिमीहरूलाई बढाउँ, तिमीहरूको बिहा गरिदिउँ, तिमीहरूको बिहा गरिदिएपछि मेरो व्यवहार अम्किन्छ, मेरो व्यवहार अम्केपछि बल्ल नाच्ने कान्छा भन्नुहुन्थ्यो। म घरको कान्छो छोरो, मेरो बिहा गरेको 9 वर्ष भयो हेर्नुहोस्, अहिलेसम्म हाम्रो आमाको व्यवहार अम्किएको छैन। यो व्यवहार त कहिले अम्किँदै नअम्किँदो रहेछ। म अस्ति भर्खर स्याङ्जा कार्यक्रम गएको थिएँ, यतापट्टि आमा बस्नु भएको थियो, यतापट्टि बुवा बस्नु भएको थियो। कहिले पनि ननाच्ने, आज त नाच्छु पनि भन्दिनँ भने मैले आफैले गीत गाएँ, केही भएन। मलाई अमेरिका यही भनेको त आमा त नाचिरहनु भएको छ। यसो हेर्छु बुढी माउ त पुरा यो नमस्ते गरी आमाहरूको स्टेप हो कि। यता हेर्छु बुवा पनि पुरा, बुवा पनि नाचिरहनु भएको छ। म त दङ खाएँ, कहिले ननाचे, मेरो बुवा र आमा नाचिरहनु भएको झम्की झम। अनि बेलुका घरमा गएर सोधेँ, ए बुवा या आमा आज त क्या हो त नि, मैले कहिले पनि ननाच्ने मान्छे आज त मैले नाच्छु भनेको थिइनँ, मजाले नाचेको नाचै हुनुहुन्थ्यो भनेको। ए कान्छा यसो सोचेको, मेरो उमेर 65 वर्षकी भइछु म, तेरो बुवा 70 वर्षको हुनुभएछ। अब बढी अहिलेसम्म यो 65 र 70 वर्ष तिमीहरूलाई भन्दा सकियो, अब बढी बाँच्यो भने म 15 वर्ष बाँचुला, तेरो बुवा 10 वर्ष बाँच्नु होला। यो 15 वर्ष र 10 वर्ष पनि हामी हाम्रो लागि नाचेन र बाँचेनौँ भने जिन्दगी यहाँ जन्मेको केही अर्थै नरहने भयो बाबु, त्यही भएर नाच्न लागेको भन्नु नि त। अन्त माताले प्याट्टको चाहिँ बुढो यस्तो दिइहाल्छ। यो जिन्दगी त जिउन जान्न पर्दो रहेछ हजुर। यो जिन्दगी त जिएर जो हाँस्छ त्यो हाँस्दा हाँस्दै मर्छ। हाँस्ने मान्छे हुम्म पर्ने मान्छे हुम्म पर्दा पर्दै मर्दो रहेछ। त्यही हाँसिरहनुपर्छ भन्दै नाचिरहनुपर्छ भन्दै अहिले पनि अर्को गीत गाउँछु। यहाँले धेरै माया गर्नुभएको थियो। हे छिन छिन बज्ने चोरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। हाम्रो दुईटा आमा त कस्तो राम्रो नाच्नु भएको, यसरी कम्मर माछा ल्याएर। यो मेरी आमा नातिनी छन् आमै, बुढी सासू बनाउनु पर्छ क्या छन्? ए यतै आइछन् अरे यहाँ, यतै टेको डालो गर्नुपर्छ है के हो? महिना पो चैत पर्यो, म फेरि कार्तिकमा जन्मेको, कार्तिकमा जन्म चैतको बिहा होला फेरि। यहाँ त सुन, जगत खोल्दा गर्मी भयो त, नयाँ जगत सबैलाई देखाउन त लाग्यो गर्मी, सट्टा खोल्दै फेरि घर लगेर मरल फेरि 2 दिन पनि लाग्यो, थन्क्याएर आएको गोजा पैसा पनि छ। अहिले यसरी अहिले भन्दै थिएँ, मैले आमाकै कुरा गर्दै थिएँ, यो यसो सोध्छु कि मैले, मेरो दाइ चाहिँ डक्टर हुनुहुन्छ, मेरो दाइको बिहा पनि पाल्पा मेल ल्याएर भयो हो, सासुआमा त टाढा आउनु भएन होला, फेरि भाउजूको कुरा काट्ने आमाले सुन्नु होला।
दाइ डाक्टर हुनुहुन्छ, म कलाकार छु, भेरी अञ्चल अस्पताल रेडियोलोजिस्ट एमडी गरिसक्नु भएको छ। दाइ डाक्टर हुनुहुन्छ, भाउजू डाक्टर साहब हुनुभयो हेर्नुहोस्। म कलाकार छु, बुढी यसै कलाकारकी बुढीले हेर्नुहोस्। कठैबाट त्यो मोलको भारी बोकी बोकी हुर्काएकी आमालाई अहिले पनि त्यही मोलकै भारीले छोडिहाल्ने हेर्नुहोस्। यसो पोहोर साल काठमाडौँमा बसेर यसो हेरेँ कि मेरो आमा घर 5 बजे उठ्नुहुन्छ, मेरी बुढी जहिले 8 बजे उठ्छ हेर्नुहोस्। तैपनि त भात पकाएर खुवाउने काम पनि छोराछोरी हुर्काउनु काम गाह्रो छ। ए यहाँ पकाउ खाँदैन झन् चर्को हेर्नुहोस्। हाम्रो यहाँले 5जना क्यारे हुर्काउनु भयो होला। बिहान उठेर पतै सोर्न गएर घाँस काटेर कुँडो खुवाएर हामी 5जनालाई त्यहाँदेखि ड्रेस लगाइदिएर फेरि दिउँसो मेला जाने आमाको मुख यस्तै हुन्थ्यो हेर्नुहोस्, हाँसिरहने। अहिलेका त छोराछोरीलाई भात पकाएर खुवाएपछि मुख यस्तो के काना गरे जस्तो हेर्नुहोस्। यसो सोचेँ आमाको बेसरी माया लाग्यो मलाई हेर्नुहोस्। दुःख र हुर्काउनु भयो बढाउनु भयो, लास्टमा बुहारीलाई चाहिन्छ, आमालाई केही नि हेर्नुहोस्। अब म छोरो पनि ढाँटा त भएन नि, जे को त्यही भन्नु पऱ्यो। यसो आमा सम्झेर एउटा गीत गाएँ पोहोर साल मैले। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। मन पऱ्यो ताली बज्छ है। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस् आमाका पिर्के। हे 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हे हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किनी, हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किनी। हो भने त ताली आफै बज्छ, मैले माग्नै पर्दैन। आमालाई गाइदिएको गीतले हेर्नुहोस्। यी छोरा बुहारी यति स्वार्थी हुन्छन् नि, मैले पनि छोरो भएपछि भोलि त्यसले मलाई त्यही गर्छ स्योर थाहा छ हेर्नुहोस्। ओ म आमालाई अला गर्ने नि आ मलाई गर्ने नि मा, आमा देख्दा रुने मान्छे हो म, त्यति माया गर्थेँ, अहिले क्या हो क्या। म त त्यस्तो अझ आमा खुसी पार्न सकिनँ भने मेरा छोरा त मरे नै पाल्दैन, ढुक्कै छ। तर छोरा बुहारी यति स्वार्थी हुन्छ नि, छोरा बुहारीले एकचोटि आमालाई चाहिँ बडो माया गर्दा हेर्नुहोस्। एकचोटि मात्रै छोरा बुहारीले यति माया गर्छन् कि कहिले भन्यो भने बुहारी सुतेर हुने होला। यति माया गर्छन् नि, अब हुर्काउन पर्यो, तेल गर्न पर्यो, सुतेरी खुवाउन पर्यो, त्यसो भए त मेरी आमै हजुर कति जाति। एउटा गीतै बनाइदिएको थिएँ मैले। जन्माउनु भो हुर्काउनु भो आमा कति जाति, आमा कति जाति, थाहा छ कि छैन आमा, हिजो जन्म्यो नाति, हिजो जन्म्यो नाति, हजुरको पियारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भैछ आमालाई 2 महिना खोल्यो काम, बुहारी सुत्केरी भैछ आमालाई 2 महिना खोल्यो काम भनेर गीतै निकालेको। अचम्म भयो फेरि त्यही साल गीत निकालेको, पुसमा दाइको छोरो जन्म्यो, फागुनमा मेरो छोरो जन्म्यो। गीत आए त 2 महिना भन्थिस्, मेरो त 4 महिना काम खोल्यो अरे। त्यही महिना आमालाई 4 महिना काम खोल्यो। यस्तो छ। आमै दम बढ्ला जस्तो भयो। यो खुजुरी कति टाढ्यो, मरे उठ्दिनँ भए उठी आफ्नो गीत पनि गाउनु पर्ने, उता ट्र्याक गाउनु बेला आइसक्यो, आइ यसो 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 गरेको होइन नि। तैपनि म पोहोर सालले बिरामी भएँ हजुर, अल्छी मात्रै लागिरहने, भात खाएपछि निन्द्रा लाग्ने, यसरी कार्यक्रम आएर यसरी बसेपछि जस्तै सोनुले दाइ अब हजुरको पालो भन्यो भने नआउन पर्ने रहेछ, त्यो गीत गाउनु मुन नआउने क्या हेर्नुहोस्, बेकार आएछु के गाउने हो जस्तो हुने क्या, मना अन्य कुरो खेल्ने, किन मलाई यस्तो अल्छी त म भनेर चेक गर्नु गएको त हजुर सबै रोग लाएर मरेछ। यसो रिपोर्ट हेरेको त सुगर पनि बढेको, प्रेसर पनि बढेको, युरिक एसिड पनि बढेको, कोलेस्ट्रोल पनि बढेको, अरू त रोगका नाम पनि बिर्सेँ म त। अनि डाक्टरले पशुपतिजी कति वर्ष हुनुभयो भन्नुभयो, मैले 28 वर्ष भएँ डाक्टर साहब भने। कति बाँच्ने मान्छे भन्नुभएको थियो, मैले 90 भनिदिएँ। यस्ता चालले 90 त क्या हो क्या हो, 40 पनि पुग्न गाह्रो छ भन्छन् बुढाले त। हेर्नुहोस्, मलाई त डर पो लाग्यो। अनि डाक्टर साहब म धेरै बाँच्न क्यार्नुपर्छ त नि भनेको, कि बिहान एक घन्टा जगिङ गर्नुपर्छ अरे, यस्तो यस्तो हो जस्तो मान्छे मैले के हो त भनेको, कि एक घन्टा नाच्नुहोस् दिनको भन्छन् बुढा त। हेर्नुहोस्, मलाई त के खोज्छस् के के भने भइहाल्यो। त्यसपछि त्यो दिन बेलुका घरमा आएर सुतेँ। भोलिपल्टबाट जहाँ पनि कार्यक्रम गयो हेर्नुहोस्, अरू नाच कि नाच नहेरे कि हजुर, आफू मात्रै गीत बजायो, आइज आइज चट चट ए गरेको रोग त पुरै हटो भएछ। अस्ति 6 महिना पहिला गएर चेक गरेको तर अब रोग त केही पनि छैन। ऊ त नाच्यो भने हेर्नु त कति आनन्द। अहिले मैले भन्थेँ नि, नाचेपछि न बुढा पिर न बुढियो पिर न भैँसियो पिर न हेर संसार पनि उज्यालो हेर्नुहोस्। नाचेन भने कुनातिर बस्यो भने अर्का नाच्दा रिस उठ्छ हेर्नुहोस्। हेर त त्यो बुढी नाचे कि बुढेसकालमा, हेर त फलामे बुहारी उफ्रे कि सुहाएको बुवाको त सारीको गति। मना अन्य कुरो खेल्छ हेर्नुहोस्, अन्य कुरो खेलेपछि त दिमाग खराब हो हेर्नुहोस्। ऊ त बेकारको पिर हो, ऊ त नाच्नेले रमाइलो लिइरहेको थियो हेर्नुहोस्। हेर त यसो सोध्छु क्या मैले, म जन्मेको सोध्छु, म हुर्केको सोध्छु, म बढेको सोध्छु, मैले बिहा गरेको सोध्छु, छोराछोरी जन्मेको सोध्छु, ती हुर्केको सोध्छु, छोराले बुहारीले आसी हेपेको पनि सोध्छु, अनि फुत्रुको मरेको सोध्छु हजुर। यसो सोच्दा जिन्दगी केही रहन्छ हेर्नुहोस्, जसले हाँस्यो त्यसले जित्यो हो कि होइन हजुर? त्यही भएर खासै यस्तो ल्याउने ओइ भने हाँस्दाखेरि आफू पनि राम्रो, संसार पनि राम्रो। म यस्तो कालो हुन्छ नहाँसे के देख्छु होला? है सुमनले आउनु पाएको छैन, कस्तो कालो हुन्छ। ए बा आऊ आऊ यता ल, खै मम्मी ए ल आउनु, आमा हराएर झन् जानु। ल बिनाजु यतै हुनुहुन्छ? हाँ दिदी, यता लाजाले भुतुक्क पऱ्यो। भान्जाको ख्याल गर्नु है, भाग्यो भने त अलि यस्तो अहिले छाडा छोडेपछि पछि फेरि आफै दूर लिएर भाग्छ। अहिले पनि म विशेष गरी दोहोरी गायक हुँ। आज दोहोरी गाउने बहिनीहरू पनि 3 जना हुनुहुन्छ। मैले दोहोरी पनि गाउँछु म, किनकि 2058 सालबाट मैले दोहोरी क्षेत्रमा प्रवेश गरेँ। मलाई 58 सालमा नै नेपाल टेलिभिजनले एउटा दोहोरी आउनु बोलाएको थियो, टाढो टाढो कालो केटो भनेर बोलाएको थियो। म गएर दोहोरी गएको थिएँ। म दोहोरी आउन रिता थापा मगर भन्ने आउनु भएको थियो हेर्नुहोस्। उहाँ उतापट्टि बस्नुभयो, म यतापट्टि बसेँ। मैले छुचो छुचो पारेको थिएँ, गीत फर्काइहालेँ, बडो फुर्ती लाएर गीत फर्काएँ मैले। ए हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेको केटीले मलाई बेसरी पेली हजुर। के भन्छ भनेको त, ए दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त होला रातो कार भन्छ। दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त होला रातो कार। मेरो बाला त बनाइदिएको होइन, तैपनि पेसा सम्मानजनक छ एकदम। मैले सुरुमा फुर्ती लाएँ, फुर्ती दोहोरिएका छन्, फुर्ती लाएपछि लाग लाग गर्नुपर्छ। फेरि फुर्ती लाएँ, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बा हिँड्छन् हरन बजाउँदै भनेको त फेरि बेल्छ बा। हे तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर यति पेली बेला पनि फेरि फुर्ती लाएँ। हे ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् अमेरिका गइरहन्छन् भनेको फेरि पेल्छ बा। हे हलो जोत्नै व्यस्त कति फुर्सद पाछैनन् तेरा बाउ काठमाडौँ नि आछैनन्। सुरुमै त्यस्ता गीत पऱ्यो लेख्नुमा। त्यहाँबाट सुरु गरेको सुरु गरेको गरे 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 भयो हेर्नुहोस् भन्दै मन पऱ्यो ताले त आफै बच्चा मैले मरेमा आएको थिएँ। म परार साल स्याङ्जा गएको थिएँ कार्यक्रममा, अनि आमा पनि आउनु भएको थियो, यसरी बोल्न जाने थिएन क्या म, ठ्याक्क यसरी सिधा यसरी उभिएँ, ट्र्याक 1 भने क्याम्पस पन्ना आउने भन्ने गाएँ, ट्र्याक 2 भने एउटा त माछा गाएँ, खुरखुर 5वटा गीत गाएँ, ट्र्याक 1 ट्र्याक 2 भन्दै बिचमा बोल्न जाने थिएन के बोल्ने हेर्नुहोस्। बेलुका घर गएको कान्छा तँलाई त आनन्द रहेछ भन्नुहुन्छ आमाले हेर्नुहोस्। आमा पनि आउनु भएको थियो स्याङ्जाको हेर्नुहोस्, नामै भनेको त ट्याक पनि ट्याक्ट भन्ने हुँदो रहेछ, त्यहाँ गीत बज्दो रहेछ, खुरु खुरु मुख चलायो हुँदो रहेछ। त्यति बेला गएको बुढी मलाई थाहै रहन्छ। यामै त्यहाँ त बाजा मात्रै बज्छ, गीतमा खाली छङ्ग छोड्छ, त्यहाँ गाउने भनेको त्यो जे भयो नि त्यस्तोको नरबाबु बिच बिचमा त बोल्ने भयो, अरू आफू हाँस्न भने गएको खुरखुरु पाँचवटा गीत गाइस्, के बोलिस् के गाइ थाहै भएन मलाई त। अबदेखि क्यार भने बिच बिचमा बोल, मान्छे हँसा मनको पिर भुल्न जाने हो क्या त्यहाँ त लिएर गीत मात्रै सुन्न पनि होइन भन्नुभयो। त्यहाँदेखि बिचमा बोलेर हँसाउनु लाग्यो लिएर। ए फेरि मेरो आमालाई सबैले ताली दिनु त पनि थाहा छ भन्दै अहिले पनि अर्को गीत गाउँछु। यहाँले परार साल धेरै माया गर्नुभएको थियो। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो। मैले सकेसम्म गाउँमै गाइरहेको गीतलाई टपक्क टिपेर गाउने प्रयास पनि गरेको छु। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। सबैले कस्तो सुन्दर रहेछ त। मैले भनेको छु, म त कलाकार हुँदै होइन, यहाँहरूको छोरो नाति हो सबै गएर गायो भने सहिलो हुन्छ ल, र मजा हुन्छ ल। फेरि हेर त आमाहरूको घरमा भैँसी भोकाइसक्यो भन्दा भन्दै उठ्नु भएको छ। ए बुढीमा हो ल। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, हे पशुपती शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन। कसले झन् चर्को बाल्नु पर्छ भनेको छ। आज बेसरी कालै भएछ कि अब। अस्ति म फेरि यहाँ हिजो कहाँ तौलिया कार्यक्रम भएको ठ्याक्क यस्तरी हिँडिरहेको थिएँ। एउटाले हो हेर त पशुपति शर्मा आयो भन्यो, अर्को भाइले होइन कि यस्तो कालो छैन भन्छ। त्यो टिभीमा के के जाति घसेर च्वाट पार्छन् लिएर, अनि के के जाति घसेर के के जाति तेर्स्याएर लास्टमा इडी गरेर गोरे हुने। अलि अस्ति अस्ट्रेलिया कार्यक्रम गएको थिएँ, एउटाले के भन्छ भनेको दाइ त दिउँसोमा रात रहेछ, रातिमा दाँत रहेछ भन्छ। ढङ्ग पर्छु। मैले जाने भन्ने गरिरहेको छु, मेरो छालाको अन्तर्राष्ट्रिय छाला हजुर। मेरो घर स्याङ्जा, मलाई स्याङ्जा गनी सुहाउँछ, पाल्पा नि सुहाउँछ, बुटवल गनी सुहाउँछ, वीरगञ्ज गनी सुहाउँछ, विराटनगर गनी सुहाउँछ, इन्डियाको बिहारको त कुरै नगरोस्, श्रीलङ्का गए सुहाउँछ, बङ्गलादेश गए सुहाउँछ, पाकिस्तान गए सुहाउँछ, अमेरिका पनि काला जाति कति कति हो, अफ्रिकाको कुरो गर्नै पर्दैन। भनेपछि यो कालो छाला भनेको इन्टरनेसनल स्किन रहेछ क्या, अन्तर्राष्ट्रिय छाला। सबैले मेरो छाला ताली हान्दैछ। फेरि गोरा मान्छेले पिर मानिन्छ त। एउटा हजुर नमस्ते, मभन्दा कालो यता हुनुहुँदो रहेछ, मैले हेर्दैन अर्को। अघि नै ढोक्का भएर गीत आउँथेँ नि, कालोमा फेरि चक्क दारी पनि गाँठे। हाम्रो भाइका कति राम्रा जुङ्गा कारेखिनी, झुसिल्की रोहिने झैँ देखिनी भन्नुभएको छ। त्यस्तो देखियो भैया है, आधा रोग त जान्छ होला। हेर्नु त, मैले अहिले भनेको थिएँ, मेरा गीतहरू अलिकति व्यङ्ग्यात्मक हुन्छन्। मेरो सुरुको गीतै बल्ल पो पिर पर्न थाल्यो भन्ने थियो कि एउटा, बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैन छोरीले के मान्थे भनेको भन्ने थियो। कुनै पनि परिवार अनुशासित हुनको लागि त्यसका मुख्य सदस्यहरू अनुशासित बन्नुपर्छ। आमा बिग्रियो भने छोरी बिग्रन्छन्, बाउ बिग्रियो भने छोरो बिग्रन्छ भन्ने व्यङ्ग्य थियो हेर्नुहोस्। त्यसपछि मैले अर्को गीत निकालेको थिएँ, क्याम्पस पढ्न आउने भनेर। एउटा भाइ थियो मसँग सँगै बस्थ्यो पल्लो कोठामा, म त वल्लो कोठामा बस्थेँ। त्यो भाइले मेरो गाउँको अङ्कल छोरोले हेर्नुहोस्, मोरे पढ्दैन पढ्ने हेर्नुहोस्, क्याम्पस जान्छु भन्दा फिल्ममा गएर मर्दो रहेछ उहाँ काठमाडौँमा। अनि गाउँतिर आएर भन्यो भने अङ्कलले नपत्याउने, ए मेरो छोरो त्यस्तो छ, तैँले भन्न हुन्छ भन्ने, मेरो छोरो डक्टर बन्छ हेर भन्नुहुन्थ्यो। मोरे पत्ता बुढाले हेर्नुहोस्, भाइ फेरि कस्तो थियो भने भोलिपल्ट जहाँ छ केस फर्किनु दौडाउँथ्यो ल्याएर। मैले त्यही व्यङ्ग्य गर्न क्याम्पस पढ्न आउने गीत निकालेको थिएँ। तपाईँका छोराछोरीहरू क्याम्पस गएर पनि नपढेका हुन सक्छन् है भनेर व्यङ्ग्य गरेको थिएँ, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने भनेर यसलाई पनि माया गर्नुभएको थियो। पदार्थ साल हाम्रा नेतालाई कुरी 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 भनेको थियो। पोहोर साल आइजा ओइकाल ट्याप्प टिपी नर्कतिर लैजा पनि भनेको थियो। योपालि अर्को गीत निकालेको थिएँ, लुट्न सके लुट भन्ने। मन पऱ्यो भने ताली आफै बज्छ मलाई थाहा छ। मैले धेरै ठाउँमा भनेको छु, यो गीत मेरो सिर्जना हुँदै होइन, सङ्कलन हो भन्छु मैले। म गरिब बस्तीहरूमा गइरहँदा, म मेरो 90 वर्ष पुगेकी मेरो हजुरआमासँग बसिरहँदा, मेरो 65 वर्ष र 70 वर्षको मेरो बुवासँग बसिरहँदा, उहाँहरूले जे जे भन्नुभयो त्यसलाई मैले गीत बनाइदिएको थिएँ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट भनेर सबैले खाका खाइछन्। हेर्नुहोस्, मैले अहिलेबाट भनेको छैन, ऊ पुरानो हजुरबाका पालादेखि बाका पालादेखि अहिलेसम्म सबैले लुटेकै दिइरहेको छु मैले। फेरि यो गीतको भरम के पर्न गर्छ भने भर्खर अहिलेको मात्रै सत्तालाई भनेर भरम पर्छ। हेर्नुहोस्, मैले सुरुमै भनेको थिएँ गीतको पहिल्यै, पञ्चायत सुनि गणतन्त्र के अरे प्रजातन्त्र र गणतन्त्र भोगी, तर निस्वार्थ भावले देश र जनताको लागि माया गर्ने न कोही नेता भेटे न अरू कोही भनेको छु। त्यहाँ फेरि कोही पनि भेटेको छैन, म पनि छैन, मेरो बुवा हुन कोही पनि भएन। हेर्नुहोस्, हाम्रो काम एउटा अङ्कल हुनुहुन्छ, अब आफू त थाई मास्टर हुनुहुन्छ हेर्नुहोस्, छोरो लगाएर बोर्डिङ हाल्नु भएको छ। अब बोर्डिङ पढाउनु भनेको थाई मास्टर हुनु नसकेर फेरि ननाडी भन्नु भने मेरो दिदीले बोर्डिङ पढाउँछ भएर यति दिदी थाई मास्टर नाम निस्किँदैन, अनि लगेर बोर्डिङ पढाउनु पऱ्यो। नाम निकालेर पढाउने शिक्षक जाने सानो, नजाने बोर्डिङका जाने हुन्छ त हजुर। भनेपछि हामीले सिस्टम बसाल्न सकिएन। त्यही भएर सरकारी स्कुलमा मान्छे कम, विद्यार्थी कम भयो। एउटा टुक्का छ मेरो देशमा, हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पन्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। सबैले ए अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन। ए गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने त ताली आफै बज्छ, मलाई थाहा छ। गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन, हे कान्छा अरू देशमा पाइँदैन। गीतले व्यङ्ग्य पारा नेपालमा यो छुट भनेको अब छुट लुट्न पाइँदैन, अब लुटीलाई छुट हुन भन्न व्यङ्ग्य गरेको, फेरि मन पऱ्यो ताली आफै बज्छ, मलाई थाहा छ। एक घन्टा फट्टा कराएँ होइन, एक घन्टा भयो।